देखाइदिनुस् न भनेर भन्नुहुन्छ। अब बाहिरबाट त मेरो अलरेडी लोकेसन छँदैछ हैन, यो चाहिँ भित्रबाट तपाईहरुले यता गाभा हल भयो, पाटनदेखि आउँदाखेरिको गाभा हल भयो।
Good morning everyone, welcome back to my channel DS makeup स्टुडियोको च्यानलमा हजुरहरूलाई स्वागत छ। यो चाहिँ DS makeup स्टुडियोको भित्रपट्टिको तपाईहरुलाई मैले स्टुडियो देखाउँदैछु। उहाँ चाहिँ हुनुहुन्छ मेरो ब्राइडल दिना घिमिरे म्याम। अनि त्यसपछि यस्तो छ, यो चाहिँ मेरो बस्ने ठाउँ भइहाल्यो है। अनि त्यसपछि यो नेलको सेक्सन भयो, तपाईहरु देख्न सक्नुहुन्छ। यहाँ चाहिँ फेरि भद्रगोल छ सामान, मम्मा के होला भनेर सोच्नु होला, यहाँ क्लास भइरहन्छ त्यही भएर हो है। यो चाहिँ नेलको सेक्सन हो पुरै। अनि त्यसपछि यसमा चाहिँ नेलको क्लासहरू हुन्छ हाम्रो। अनि त्यसपछि उतापट्टि चाहिँ हाम्रो वास गर्ने ठाउँ हो हैन। अनि त्यसपछि यहाँ चाहिँ मिररहरू यसरी क्यारी गरेको छ मैले। कस्तो लाग्यो हजुरलाई? यो चाहिँ स्टुडियोको लोगो हेर्न सक्नुहुन्छ। यो चाहिँ के भन्छ यसलाई, लोगो है। अनि त्यसपछि यहाँ पनि तपाईहरुले यो लोगो त देखिहाल्नु भयो, यो मेरो लोगो हो। त्यसपछि यहाँ पनि, यहाँ चाहिँ हेयरको सेक्सन हो, हेयरको क्लास गर्छु यहाँ चाहिँ म पुरै, यहाँ चाहिँ हेयरको क्लास गर्छु। त्यही भएर हेयरको सामानहरू छताछुल्लो छ। यहाँ चाहिँ मेरो क्लाइन्टहरू आएर बस्नुहुने वेटिङ गर्नुलाई। त्यसपछि चाहिँ यो क्लासहरू हुनुको लागि पनि भयो। प्रायः जसो चाहिँ म यहाँ सुटहरू गर्छु, मेकअपको सुटहरूदेखि लिएर पुरै यहीँ गर्ने गर्छु। अनि त्यसपछि यता पनि मिरर छ, यता पनि मिरर छ है। ए थोरै मैले आफूलाई देखाएँ ल। अनि त्यसपछि मिरर छ। यो चाहिँ फेसियल बेड भयो, यो चाहिँ हेयरको लागि गर्ने क्लासको लागि डमी। अनि त्यसपछि सिधा हेर्न सक्नुहुन्छ, ल म देखिएँ यहाँ, यो चाहिँ म हो, अझ यस्तो देखिएको छु। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ यताबाट मेरो स्टुडियो चाहिँ यस्तो छ। अनि मैले यो भिडियो बनाउनुको मुख्य उद्देश्य चाहिँ के हो भन्दा अब क्लासमा भइरहेको धेरै कुराहरूको बारेमा हैन, जस्तै हामीले अब कहिले कहिले चाहिँ प्राइभेट क्लासहरू लिने गर्छौँ नि त। अनि प्राइभेट क्लास लिने गर्दाखेरि चाहिँ उहाँले भन्नुहुन्छ मलाई बेसिक सबै आइसकेको छ म्याम, म सक्छु त्यति गर्नुको लागि भनेर भन्नुहुन्छ। तर उहाँहरूले क्लास जहाँ गरेर आउनु भएको हुन्छ या हुँदैन त्यो उहाँहरूमा रह्योस्, तर उहाँहरूलाई बेसिक नलेज केही नै हुँदैन। त्यही भएर चाहिँ मैले चाहिँ यो सानो जानकारी पनि गराउनलाई, तपाईँहरू यदि आफ्नो प्राइभेट क्लास भनेको चाहिँ क्लास गरिसकेर चाहिँ आफूले क्लास अपडेट गर्नुको लागि गरिने हो नि त। त्यही भएर चाहिँ तपाईँहरूले यदि गर्नुभएको छैन भने पनि म बेसिकदेखि नै सिक्छु भन्नु नै हुन्छ भने पनि के भयो र, के भन्छ, हामीले त तपाईँहरूलाई बेसिकदेखि नै सिकाउँदा पनि एउटै हो, प्राइभेट क्लास चाहिँ आइसक्यो भनेर चाहिँ नआउनु। अनि त्यसपछि अर्को कुरा चाहिँ हजुरकोमा के के हुन्छ म्याम भनेर सोधिराख्नु भएको हुन्छ। मेरोमा सबै अलराउन्डर ब्युटिसियन क्लास पनि कोर्स पनि हुन्छ तपाईँको हैन। अनि त्यसपछि अल सर्भिस पनि हुन्छ तपाईँको, हेयर कटदेखि लिएर hair massage, facial, manicure, pedicure, nail, अनि त्यसपछि तपाईँको हेयर स्टाइल, मेकअप हैन, अनि थ्रेडिङदेखि लिएर सबै थोक हुन्छ हैन। अनि त्यसपछि ब्राइडल मेकअप, पार्टी मेकअपदेखि लिएर सबै थोक हुन्छ। अनि अर्को भन्नुहुन्छ म्याम तपाईँहरू त फ्रिलान्सरमा हिँड्नुहुन्नलाई, फ्रिलान्सर त गर्नुहुन्नलाई, स्टुडियो अलरेडी छ भनेर। होइन, हामीले त्यो पनि गर्छौँ, किनभने टाइम मिलाएर त्यसलाई पनि हामीले गरिराखेकै छौँ, फ्रिलान्सर पनि गर्छौँ। स्टुडियोमा जो नजिकै हुनुहुन्छ उहाँहरूलाई सहज पर्छ भने यहीँ बोलाएर गराउँछौँ, नत्र भए अनि हामी सबै सर्भिस पनि दिन्छौँ नि। अब जस्तै मेकअप, के अरे ब्राइडलवाला त सबै गर्छौँ हामी, तपाईँको रिसेप्सन, अनि त्यसपछि तपाईँको मेहेन्दी, ब्राइडल, पार्टी, ग्रुमदेखि लिएर सबै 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 हाम्रोमा हुन्छ। ल यदि तपाईँहरूको आफ्नो ठाउँ लामो टाढा छ भने चाहिँ हामीले फ्रिलान्सर पनि गर्छौँ। हामीलाई पनि पाइक पर्नु पर्यो, हजुरहरूलाई पनि पाइक पर्नु पर्यो होइन। त्यसको लागि हो भने चाहिँ हामीले गर्छौँ। तपाईँहरू ढुक्क भएर हामीलाई सम्झन सक्नुहुन्छ। मेकअपको लागि, नेलको लागि, हेयरको लागि, अलराउन्डर ब्युटिसियन कोर्सको लागि अथवा प्राइभेट क्लासको लागि सबै थोकमा तपाईँहरूले हामीलाई सम्झन सक्नुहुन्छ है त। ल, मैले तपाईँहरूलाई हाम्रो स्टुडियोको भिडियो पनि तपाईँहरूलाई प्रस्तुत गरेँ। यस्तो छ। Welcome छ हजुरहरूलाई हाम्रो डिएस मेकअप स्टुडियोमा। Thank you so much.
अनि त्यसपछि म्याम तपाईँले हजुरको लोकेसन देखाइदिनुहोस् न भनेर भन्नुहुन्छ। अब बाहिरबाट त मेरो अलरेडी लोकेसन छँदैछ होइन, यो चाहिँ भित्रबाट तपाईँहरूले यता गाभा हल भयो, पाटनदेखि आउँदाखेरिको गाभा हल भयो होइन। अनि त्यसपछि गाभा हलबाट आउँदा आउँदै त्यसपछि गाभा हल चोकदेखि अलिक यता आएर तपाईँले DS Makeup Studio and Beauty Salon Gaba Hall Road Lalitpur भनेर यो हेर्नु सक्नुहुन्छ। त्यसपछि उता जाँदाखेरि चाहिँ तपाईँहरूले उता योबाट जाँदै हुनुहुन्छ नि उहाँ सबै उहाँहरू जानुभएको चाहिँ यताबाट चाहिँ हाम्रो लभिङ मल जाने ठाउँ भयो, यता चाहिँ लभिङ मल जाने ठाउँ भयो। ल, यस्तै छ है हाम्रो स्टुडियोको लोकेसन, हेरिहाल्नुभयो लोकेसन चाहिँ होइन। अनि त्यसपछि त्यसरी नै गर्न सक्नुहुन्छ। मैले यहाँ चाहिँ हाम्रो विन्डो छ नि त, त्यो विन्डोबाट चाहिँ उता देखिने हो। अनि त्यसपछि हजुरले अरू किन हेरिसक्नुभयो, यो त